को सुरुवात भएको थियो। सम्पूर्ण उपभोक्ता तथा उपभोक्ता समितिले जनश्रमदान गरी यो आयोजनालाई मिति 2083 साल 2 महिने 20 गतेसम्म सम्पूर्ण उपभोक्ताहरूको घर घरमा धारामा पानी सञ्चालन गरियो। अनि जसमा खानेपानी स्वास्थ्य र सरसफाइको सम्पूर्ण ज्ञान लियो र प्रयोग पनि गरियो। यो आयोजनाको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आम उपभोक्ता, वडा प्रतिनिधि, गाउँपालिका प्रतिनिधि, नेवा प्रतिनिधि, अन्य विभिन्न निकायबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई यस उपभोक्ता समितिबाट स्वागत गर्दै मेरा दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
आम्दानीतर्फ है त। नेवा सहयोग रु 13,45,464। नेवा सहयोग रु 13,45,464। उपभोक्ता समिति खाता मार्फत हुने खर्च रु 3,30,940। हालसम्म समितिको खातामा प्राप्त रकम 2,17,920। खर्चतर्फ नेवा हालसम्म पठाइएको बिल भरपाई अनुसार रु 2,44,421। नेवाको सामान खरिद खर्च रु 6,85,777 रुपियाँ। पालिकातर्फ आम्दानी गाउँपालिका सहयोग रु 8,34,334। खर्चतर्फ गापा गैर स्थानीय सामग्री खरिद खर्च 5,39,900। बालुवा ढुवानी तथा खरिद रु 35,750। गिट्टी ढुवानी तथा खरिद रु 22,500। दक्ष मिस्त्री ज्याला 82,650। गैर स्थानीय सामग्री ढुवानी खर्च रु 48,000। जम्मा खर्च रु 7,28,800। अनि उपभोक्ता समितिको श्रमदान बापत रु 10,76,476 रुपियाँ। धन्यवाद।
यो बोर्ड पनि खिच्नु भएको छ इन्द्र,
गाउँपालिका वडा नम्बर 3 प्युठान सफा र स्वच्छ समुदाय घोषणा साथै उद्घाटन समारोहमा
उहाँहरूले गर्ने होला है,
उहाँलाई गराउने कि हजुरले
उहाँहरूले गर्ने हो।
पढेर उहाँहरू पनि सँगसँगै बनाएर गराउने नियम त्यस्तो मैले बुझाएको।
ए सँगसँगै ल ल ल ठिक छ ल।
अध्यक्षले पढ्ने, उहाँहरूले
पछि
शपथ खाए के हो कि शपथ खाए
शपथ खाए जस्तो ल ल ल अस्ति हामी गरेको थियो।
सफा र स्वच्छ समुदाय घोषणाको सूचक
गरिन, गर्नु
पढिदिनु हुन यसै उपभोक्ता समितिको अध्यक्ष तथा आजको यस समारोहका सभाध्यक्ष श्री खिमबहादुर सोमय मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गर्नुपर्थ्यो, गर्नु मलाई बुझेको त्यही हो है, गर्नुपर्थ्यो, त्यो गर्नुपर्छ। ल हुन्छ, अध्यक्ष
पढ्न जान्ने हो नि।
तपाईँले
उहाँहरूले आपसमै गरे।
यो भन्नुहोस्, यस भन्नुहोस्, हामीले यस भन्छौँ, दुमै भन्नु होला, फेरि हामीले दुमै भन्छौँ त्यसो
राम्रो भयो, त्यो गजब भयो।
हामीले दुमै भन्छौँ त्यसरी।
गर्नु है।
दुवै नभन्नु।
अब हेर्नु, उहाँ अध्यक्षले खुवाउनु भएको छ, हामीलाई साक्षी राखेर गर्नु है, फेरि बुझाइ गर्नु दुमै।
होइन, दुमै। दुमै। दुवै होइन है, दुमै।
सँगसँगै भन्नु होला है उहाँ।
यस दुमै खानेपानी सरसफाइ तथा
यस दुमै खानेपानी सरसफाइ तथा स्वच्छता आयोजना
स्वच्छता आयोजना चरमरानी गाउँपालिका गापा
चरमरानी गाउँपालिकाको
वार्ड नम्बर 3
वडा नम्बर 3
3को सम्पूर्ण घरधुरीमा
सम्पूर्ण घरधुरीमा
तफसिल
तफसिल
अनुसारका पूर्ण सरसफाइका
अनुसारका सरसफाइका
सूचकहरू निर्माण भई
निर्माण भई प्रयोगमा आई
प्रयोगमा आई
सबैले भन्नुहोस् है,
सकेकाले
सकेकाले आज मिति
आज मिति 2083
2083
3 महिना 15 गते
3 महिना 15 गते
का दिन
का दिन
यस
यस
समुदायलाई
समुदायलाई
सफा र स्वच्छ
सफा र स्वच्छ
सामुदायिक घोषणा गरिएको छ।
समुदाय घोषणा गरिएको छ। एक नम्बरमा पनि चर्पीको सूची प्रयोग, समुचित प्रयोग। घर आँगन, विद्यालय, स्वास्थ्य संस्था एवं अन्य कार्यालयका शौचालय तथा सार्वजनिक शौचालय सफा र प्रयोग मैत्री भएको। 2 नम्बर, व्यक्तिगत सरसफाइ। जोखिमपूर्ण अवस्था जस्तै खाना बनाउनु र खानु अघि, बच्चालाई खुवाउनु अघि, चर्पीको प्रयोग गरिसकेपछि, बच्चाको दिशा धोएपछि साबुन पानीले हात मिची मिची धुने गरेको।
अब धुनुपर्छ रेगुलर, केही भन्नु खोजेको।
3 नम्बर, न्यूनतम आवश्यक तथा सुरक्षित पानीमा पहुँच। सबैलाई आधारभूत स्तरको खानेपानीको पहुँच पुगेको पुगेको र खानेपानीको मुहान, ट्याङ्की आदि सफा र संरक्षण गरिएको।
वास्तवमा यो छ नि, योजनाहरूको सफ्टवेयर पार्ट हार्डवेयर काम गरिरहँदाखेरि पनि यो सफ्टवेयरको पार्टलाई टक्क जोडिदिनु हाम्रो के हुन्छ, हाम्रोमा यो मतलब भएन, बनायो प्रयोग गर्यो, न उद्घाटनको मतलब बनायो न पैसा
4 नम्बर, सुरक्षित खानाको प्रयोग। घर, होटल, क्यान्टिन तथा रेस्टुरेन्टको खाना पकाउने भान्सा सफा राख्ने गरेको साथै खाना छोपेर राख्ने गरेको।
यो सुरु वर्ष नै उद्घाटन कार्यक्रम पर्छ। यो सबैलाई नपढाए मान्छेले केले कुरा थाहा भएन
सफा र स्वच्छ घर, विद्यालय, स्वास्थ्य संस्था एवं कार्यालय। घर आँगन, विद्यालय, स्वास्थ्य संस्था एवं कार्यालयको हातभित्र नियमित सरसफाइ गर्ने गरेको।
हाम्रो टुप्पी योजना आउँदैन प्याकेज कुरा
वातावरणीय सरसफाइ। बाटोघाटो, चौतारो, खोला, नदी नाला र सार्वजनिक स्थल सबै सफा राख्ने गरेको।
तपाईँहरू पश्चिम नेपालमा काम गरेको मान्छे खानेपानी उद्घाटन गर्दा यसरी गर्नुपर्ने हो।
हस्त, धन्यवाद।
तपाईँहरूसँग चाहिँ साँझ बिहान जतिखेर भए पनि प्राविधिक रूपमा र आर्थिक हिसाबले यही समुदायमा बसेर आयोजना सम्पन्न गर्नमा सहयोग गर्ने हाम्रो फिल्ड कर्मचारीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो आयोजना सम्पन्न भएको छ र तपाईँहरूले पनि योभन्दा अगाडि पानी त खाँदै हुनुहुन्थ्यो होला, तर अहिले विशेष रूपमा हामीले नेपाल सरकारको एउटा उद्देश्यलाई मध्यनजर गर्दै एक घर एक धारा सिस्टमबाट सफा र स्वच्छ खानेपानी उपलब्ध गराउनको लागि अब हामीले दिगो संरचना र यसलाई चाहिँ सफा र शुद्ध खानेपानी उपलब्ध गराउने किसिमले काम गरिरहेका छौँ। यो सँगसँगै खानेपानीको आयोजना मात्र सम्पन्न हुनु ठुलो कुरा होइन, यसलाई व्यवस्थित किसिमले र दिगो रूपमा कम्तीमा पनि हाम्रो 25 वर्ष चल्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूमाझ हामीले यो तपाईँहरूलाई पनि आफ्नो तर्फबाट गर्नुपर्ने श्रमदानहरू गराएर यो आयोजना सम्पन्न गरेका छौँ। अब यसलाई कसरी दिगो राख्ने भन्ने कुराहरूमा तपाईँहरूको मुख्य भूमिका रहन्छ। अब हामीले गाउँपालिकाले र नेवाले आर्थिक तथा प्राविधिक हिसाबले सहयोग गरे तापनि यो आयोजनालाई दिगो रूपमा सञ्चालन गर्नका लागि तपाईँहरूको विशेष भूमिका रहन्छ।
3वटा खानेपानी योजना सम्पन्न गरेका छौँ। यो उद्घाटन आज 3टा मध्येको लास्ट दिन हो, ए दोस्रो दिन होइन, दोस्रो एउटा धनकोट खानेपानी आयोजना वडा नम्बर 4 थियो। त्यहाँ पनि हामी हिँडेर जान पनि त्यो मूलमा जाँदाखेरि पनि हामी नजिक छ, गाउँपालिका झन्डै 3 घन्टा जति मूलमा जाँदा लागेको थियो, हामी त्यहाँ गएका थियौँ। त्यस्तै एउटा 6 नम्बरमा छ खानेपानी योजना, एउटा दुमे, 3टा छ। अर्को वर्ष नि हामी 3-4 योजनाहरू गर्ने भनेर बजेटिङ भइसकेको छ। हामी नेवाको साझेदारीको कार्यक्रम यो हामीले गाउँपालिकाले गरेको त अलिक सशक्त छ। हामी गाउँपालिकाले छुट्याएको पैसामा प्राविधिकले इस्टिमेट गर्ने, काम गर्ने, खानेपानी खाने मात्रै हुन्छ, तर यहाँ सरसफाइ र स्वच्छता पनि जोडेको छ। सरसफाइ स्वच्छतासँग जुठेल्ने कुराहरू हुन्छ, शौचालय कुराहरू हुन्छ, हाम्रो आनी बानी पनि परिवर्तनको कुराहरू हुनसक्छ, अनि यसलाई निरन्तरता दिने कुरा हुन्छ। अनि यहाँ प्रत्येक वर्ष हामीले ह्याप्पी बर्थडेमा केक काटे जस्तै हाम्रो दिवस पनि मनाउने कार्यक्रम हुन्छ, होइन भन्दा। र यो बाचा पत्र जुन